संसदमा विपक्षी दल नेकपा एमाले देखाएको अराजक र उच्छृङ्खल व्यवहारको सर्वत्र विरोध। सभामुखलाई कुट्न गुण्डागर्दी शैलीमा उत्रे एन महर र रिङ्गल यादव। हलहुज्जत गरेको संसदलाई छानबिनको दायरामा ल्याएर कारवाही गर्ने सभामुखको चेतावनी। इन्दिरा गान्धी एयरपोर्टमा आरएसपीका सभापति रवि लामिछानेलाई गरियो भव्य स्वागत। कार्यवाहक राजदूत र भाजपाका विदेश विभाग प्रमुखले गरे स्वागत। राजीनामा दिएर मार्ग प्रशस्त गर्न बालेनलाई एमालेको माग। सुस्तामा भारतीय एसएसपीको अवरोध, 132 मिटर क्षेत्रमा काम रोक्न आग्रह। संसदमा बाँदर जस्तै उफ्रिने मान्यमाथि दण्ड चलाउने तयारी। भिडियो फुटेज अध्ययन हुँदै आशिकादेखि रिङ्गला र एन महर लगायतको अनुसन्धान रोडारमा। सभामुख अर्यालले चलाए एक्सन, विपक्षी सांसदहरू निलम्बन पर्ने जोखिम। सुदन गुरुङको नसा नसामा देखियो सहयोगी भाव, सदनमा देखियो सहयोगीपन, हामी नेपालदेखि नै बानी संसदसम्म पनि। इन्दिरा गान्धी एयरपोर्टमा आरएसपी सभापति रवि लामिछानेले गरियो भव्य स्वागत। सडकबाट घर पुग्दा ट्राफिकको फोन, नियम मिच्ने र लापरवाही गर्ने चालकलाई भिडियोकै आधारमा कारवाही गर्ने आइजिपी दानबहादुर कार्कीको भनाई। बालेन शाह विरुद्ध नारा जुलुस र तस्बिर जलाउन खोजेपछि एमाले कार्यकर्तामाथि प्रहरीले चलायो लट्ठी। विरोध गरेर नथाकेका हर्क साङपाङ राष्ट्रिय गानमा समेत जनाए असन्तुष्टि, राष्ट्रिय गानमै लगाए खोट। स्थानीय तहमा पनि रासपालाई 5 वर्ष मौका दिन पुकार बुमको आग्रह। रवि बालेनको पहिलो प्राथमिकतामा सुशासन, मन्त्री विराज भक्त श्रेष्ठले बताए। गणेश पराजुलीको खुलासा, बालेनले क्याबिनेटका हरेक निर्णय पनि रविसँग सल्लाह गरेर मात्र गर्ने गरेका छन्। संवादका लागि बोलाउँदा विपक्षी दलले व्यवस्था गरेको सभामुखको खुलासा। दर्शक महानुभावहरू नमस्कार। दिनभरका मुख्य समाचारहरूको संगालो फटाफट खबरमा हार्दिक स्वागत छ। म विनोद श्रेष्ठ। सदाका दिनहरूमा चाहिँ आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचार, सूचना र तपाईहरूले थाहा पाउन पर्ने खबरहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। हाम्रो मेहनतको सम्मान स्वरूप यो भिडियोलाई एउटा लाइक र सेयर अवश्य गरिदिनुहोला। साथै तपाईँ हामीलाई देशभित्र वा देश बाहिर कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनुहोला। आफ्नो अमूल्य सुझावहरू पनि कमेन्ट बक्समा छोडिदिनुहोला। यदि तपाईँ हामीलाई फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हाम्रो पेज लाइक र सेयर गरिदिनुहोला र युट्युबबाट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। यदि टिकटकबाट हामीलाई हेर्दै हुनुहुन्छ भने टिकटकमा पनि फलो गरेर हामीसँगै जोडिनुहोला, ताकि पल पलका न्युज अपडेट र ब्रेकिङ न्युजहरू तपाईँको मोबाइलमा सिधै आइपुग्नेछन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको खबरहरू सुरुवात गरौँ।